त्यसैमा सहभागी हुन्छ। भन्छ कि पुरुषलाई खुसी पारेर मात्र समानुपातिक बन्न सकिन्छ। त्यस कारणले।
माननीय श्री लक्ष्मी परियार, समय 3 मिनट। यसपछि माननीय श्री कृष्ण भक्त पोखरेल।
सम्माननीय सभामुख महोदय, मान्य श्री बिन्दा पाण्डेज्यूले राखेको सङ्कल्पको म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु र सबै मान्यज्यूहरूले बोल्नुभएका कुराहरूमा मेरो समर्थन छ। सम्माननीय सभामुख महोदय, हामी आज यस अवस्थामा उभिएका छौँ कि बारम्बार नेपालमा महिलाहरूमाथि हुने हिंसालाई कसरी अन्त्य गर्न सकिन्छ, यो हिंसालाई रोक्न हामीले कदमहरू चाल्नुपर्ने अवस्था छ। आज बारम्बार महिला, विशेष गरी बालिकाहरूमाथि हुने बलात्कारका केसहरू, अपहरण, त्यस पछाडि अपराध, जुन अपराधजन्य हिंसाहरू छन् त्यो हिंसा झन दिनका दिन बढिरहेको छ। यो हिंसालाई अन्त्य गर्नको लागि आज हामी किन सकिरहेका छैनौँ? हामीले हेर्ने हो भनेदेखि बारम्बार महिलाहरूमाथि एउटा बाल बच्चा, बालिका पनि नभनेर, वृद्ध पनि नभनेर, अझ सुस्त मनोस्थिति पनि नभन्ने खालको जुन एउटा आचरण यो हाम्रो समाजमा भइरहेको छ, यसलाई हामीले अन्त्य गर्न जरुरी छ। र हामीले खास गरी यो जुन सचेतना हो, त्यो सचेतना हामीले समाजमा गएर बोलेर मात्रै होइन, त्यो पाठ्यक्रममा नै यसमा चाहिँ हुनुपर्छ र यसलाई अन्त्य गर्न सक्नुपर्छ भन्ने कुराहरू म फेरि पनि मान्यज्यूलाई सम्माननीय सभामुख मार्फतमा आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, धेरै मान्य सांसदज्यूहरूले बोल्नुभएका कुराहरूलाई मैले सहमति गरिरहेको छु। मैले थोरै एउटा सन्दर्भ जोड्न चाहेँ कि हाम्रो अहिले नेपालको सन्दर्भ र अहिले भइरहेको महिलामाथिको हिंसाको सन्दर्भ थोरै मिल्न जान्छ जस्तो लाग्छ। म यो सन्दर्भ जोड्न चाहन्छु। वास्तवमा हामी यहाँ पुरुष मान्यज्यूहरू पनि हुनुहुन्छ, महिला मान्यज्यूहरू पनि हुनुहुन्छ। हामीले जति नै कुरा गरे पनि पुरुषहरूको मानसिकता र महिलाहरूको मानसिकता साँच्चै नै फरक हुन्छ। एउटा प्राकृतिक रूपले नै महिलालाई कोमल बनाउँछन् भन्ने हाम्रो जुन एउटा आशय छ, हाम्रो त्यो विश्वास पनि छ र कतिपय ठाउँमा त्यो खालको व्यवहार पनि हामीले देख्न सक्छौँ। मैले सन्दर्भ यसरी जोडिरहेको छु। घरमा श्रीमानलाई खुसी पार्न सबै महिलाहरू रुचाउनुहुन्छ। सम्माननीय सभामुख महोदयसँग यो सन्दर्भ सक्नको लागि म समय पनि थप गर्नको लागि आग्रह गर्दछु। र महिलाहरूले पुरुषलाई सधैँ खुसी पार्ने कुरामा एकजना श्रीमतीले श्रीमानलाई अन्डा खुवाउनलाई चाहिँ कोसिस गर्नुभएछ र उहाँले अन्डा उसिनेर राखिदिनु भयो। त्यो उसिनेको अन्डा म तारेको मन पर्थ्यो भनेर त्यो उसिनेको अन्डामा उहाँले खोट लगाउनु भएछ। भोलिपल्ट फेरि तारेको अन्डा राखिदिनु भयो। तारेको अन्डा राखिदिइसकेपछि मलाई उसिनेको मन पर्थ्यो, किन तारेको अन्डा राख्दिस् भनेर चाहिँ श्रीमानज्यूले भन्नुभएछ। तेस्रो दिनमा उहाँले दुइटै अन्डालाई एउटा उसिनेर एउटा तारेर राखिदिनु भएछ। मेरो श्रीमानलाई जुन अन्डा मनपर्छ त्यो खानुहुन्छ र मलाई माया गर्नुहुन्छ, खुसी हुनुहुन्छ भनेर। तर त्यो दिन त अझ उहाँले आफ्नो श्रीमतीलाई गालामा पड्काएर भन्नुभएछ, जुन अन्डा उसिन्नु पर्थ्यो त्यो तारिस, जुन तार्नु पर्थ्यो त्यो उसिनिस्। आज वास्तवमा यो हविगत आज नेपालमा महिलाहरूको भएको छ। यो अन्त्य गर्नको लागि हामी सबैको सङ्कल्प हुनुपर्छ भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
माननीय श्री कृष्ण भक्त पोखरेल, समय 3 मिनट। यसपछि माननीय श्री राधा कुमारी गेवाली।
सम्माननीय सभामुखज्यू, महिला विरुद्ध हुने हिंसा, शोषण, दुर्व्यवहारका विरुद्ध फेरि एकपटक हामी जनप्रतिनिधिहरू सङ्कल्पित हौँ र राज्यका तर्फबाट तत्काल चाल्नुपर्ने कदमहरू चालौँ भनिकन मान्य बिन्दा पाण्डे प्रस्तावक भएर जो सङ्कल्प प्रस्ताव आएको छ, अहिले मान्यज्यूहरूको जो उत्साहजनक ढङ्गबाट सहभागिता छ, सिङ्गो संसद यो प्रति प्रतिबद्ध भएर हाम्रा जीवनमा र हामी जुन जुन राजनीतिक दलमा छौँ ती राजनीतिक दलहरूमा पनि एकपटक अभियानको रूपमा फेरि एकपल्ट चालौँ कि जुन अघिल्लो पुस्ताले जो हिंसा, शोषण, विभेद, दुर्व्यवहार बेहोर्नु पर्यो, अब हाम्रो पुस्ताले पर्दैन भन्ने कुराको सुनिश्चितता हामीले एकाध वर्षमा गर्न सक्नै पर्छ कि अब हामीसँग कुनै बाधा छैन। हामीले संविधान निर्माण गऱ्यौँ, संविधानको प्रस्तावनामै समाजमा रहेका सबै प्रकारका विभेदका विरुद्ध यो राज्य सङ्कल्पित छ भनेर सङ्कल्प गऱ्यौँ। त्यसै गरी हामीले संविधानको मौलिक अधिकारको धारा 38 मा महिला अधिकारको सुनिश्चितता गरेका छौँ। त्यसै गरी हामीले सिडलाई 2048 वैशाखमै अनुमोदन गरेका छौँ र त्यसको पक्ष राष्ट्र बनेका छौँ र सिडको महासन्धिको सिफारिस नम्बर 19 ले लिङ्गका आधारमा आधारित हिंसालाई महिला विरुद्धको भेदभाव एकै स्वरूपमा लिएको छ र यस सिफारिसलाई महिला विरुद्धको हिंसा अन्त्यका लागि उपयुक्त र प्रभावकारी उपायहरू अपनाउने दायित्व राज्यको हुन्छ भनेर राज्य पक्षले त्यो कुरा पनि स्वीकार गरेको छ। यस्तो अवस्थामा हाम्रो समाजमा मुख्य गरी आज पनि महिला उप शारीरिक हिंसा छ, कुटपिट, अङ्गभङ्ग, तेजाब खनाउने जस्ता विभिन्न घटनाहरू आज पनि घटित भइरहेको छ। मानसिक हिंसा कि विभिन्न ढङ्गबाट डर, धाक, धम्की, गाली गलोच, झुट्टा आरोप, बेइज्जती गर्ने कामहरू भइरहेको छ। यौनजन्य हिंसाको त तथ्य आइहाल्यो कि प्रत्येक दिन 3 जना सरदरमा आमा 70 वर्षकी आमादेखि 5 वर्षका छोरीसम्म बलात्कृत हुने अवस्था अहिले पनि घटित भइरहेको छ। आर्थिक हिंसाको अवस्था त्यस्तै छ, साधन स्रोतमाथि महिलाको पहुँचको अवस्था छैन, 20% मात्रै राजस्व छुट दिँदा पनि केही सुधार त भएको छ तर अझै भएको छैन। सामाजिक हिंसामा हामीले पहिलो पटक अस्ति भदौ 1 गतेबाट अब हामीले दाइजो छाउपडी प्रथा लगायत जति पनि सामाजिक विभेद छन् ती सबै विभेदहरूलाई पनि दण्डको कठघरामा ल्याउने कानुनी प्रबन्ध हामीले गरेका छौँ। यी सबै कुरालाई अब हामीले व्यवहारमा उतार्न जरुरी छ। नेपालका राजनीतिक दल, कतिपय देशमा राजनीतिक दलहरू यसमा एकमत पनि हुन्नन्, तर हाम्रो सम्माननीय प्रधानमन्त्री यो संसदमा पहिलो दिन बोल्दा नै यो विषयमा गम्भीरतापूर्वक यो सरकार कुनै पनि कमी गर्ने छैन महिला हिंसाका विरुद्ध लड्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ भने सबै राजनीतिक दलमा पनि यो प्रतिबद्धता छ। यस्तो अवस्थामा पनि हामीले व्यवहारिक रूपमा जो कार्यान्वयन हुन सकेको छैन, चारवटा पक्ष हामीले सङ्कल्प प्रस्तावमा उठाएका छौँ। यो सङ्कल्प प्रस्ताव केवल सङ्कल्प प्रस्ताव मात्रै नहोस् कि सरकारका तर्फबाट भोलिदेखि व्यवहारमा कार्यान्वयन हुने दिशामा जाओस्, यही कुरा राख्दै म बिदा चाहन्छु। धन्यवाद।
माननीय श्री राधाकुमारी ज्ञवाली, समय 3 मिनट। यसपछि माननीय श्री पदम गिरी।
सम्माननीय सभामुख महोदय, आज माननीय बिन्दा पाण्डेज्यूले प्रस्ताव गर्नुभएको महिलामाथिको हिंसा विरुद्धको प्रस्ताव, सङ्कल्प प्रस्तावलाई म समर्थन गर्न चाहन्छु र यसलाई यो सदनबाट पारित गरियोस् भन्ने प्रस्ताव पनि राख्न चाहन्छु। साथै महिला हिंसाका विरुद्ध जुन ढङ्गले आज कुनै पनि एक दिन छैन हामीले समाचार पढ्न नपाएको कि कहीँ महिलाहरू बलात्कृत भएका छैनन् भन्ने कुरा कुन चाहिँ पत्रिकाले ल्याउँछ भनेर हामीले हेरिरहेका छौँ। कुनै पत्रिकाका पृष्ठहरू खाली छैनन् जहाँ महिलाहरू माथि चाहिँ निरन्तर रूपमा हत्या र बलात्कार भइरहेको छ र केही समयभित्र मात्रै 4 महिनामा 118 जना महिलाहरू चाहिँ बलात्कृत भएका छन्। यो पनि अघि बिन्दा माननीयज्यूले पनि भन्नुभयो कि यो चाहिँ आफ्नै नातेदारहरूबाट, सुरक्षाकर्मीहरूबाट र आफ्नै छरछिमेक चिनेका मान्छेहरूबाट यस्तो हत्या हिंसा भइरहेको छ। र म यो सङ्कल्प प्रस्तावलाई समर्थन गर्दै म मेरो एउटा प्रस्ताव राख्न चाहन्छु। यसका लागि विगतमा पनि भएको प्रधानमन्त्री कार्यालयमा असाध्यै एउटा स्ट्रङ रेस्पोन्सिभ सेन्टर, जसले चाहिँ सशक्त रूपमा देशभरिबाट भएका कहीँबाट आएका महिला हिंसाको, महिलाको चाहिँ बलात्कार गरेको कुराहरू चाहिँ आउन साथ त्यसलाई चाहिँ त्यसले सूचना प्राप्त गर्न साथ त्यसलाई कारबाहीका लागि अगाडि बढ्ने त्यस्तो केन्द्रको रूपमा प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ केन्द्र रहोस्, जसमा त्यो केन्द्रमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, कानुन मन्त्रालय, सञ्चार मन्त्रालय चिनेलाई पनि सामेल गरेर त्यसको प्रतिनिधित्व पनि रहोस्। र मैले सँगसँगै यो अर्को एउटा कुरा यहाँ प्रस्ताव गर्न चाहन्छु, बत्ती बलिसकेको छ र यो यो केन्द्रले सूचना प्राप्त गर्न साथ महिला हिंसाका विरुद्धमा सबै प्रकारका पाइलाहरू चाल्न सकोस्। र मेरो अर्को प्रस्ताव भनेको मृत्युदण्डको व्यवस्था गर्नुपर्छ अब, किनभने जुन फुल फुल्न थालेको छ त्यो कोपिलामा छ, त्यो फुल फुल्न पाएको छैन। नाबालिका छोरीहरूमाथि, साना बच्चा छोराहरूमाथि जुन प्रकारले हत्या भइरहेको छ त्यो हत्याको विरुद्धमा अब हाम्रो संविधानको 16 धारा 2 लाई संशोधन गरेर हामी अगाडि बढ्नुपर्छ। यसका लागि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत कि हाम्रो संविधानको धारा 16 र हाम्रो चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले 1979 सन् 1989मा जुन second optional protocol to ICCPR भनेर हामीले यसमा नेपाल राष्ट्र भएको छ, हस्ताक्षर गरेको छ। यसलाई सरकारले पुनः दरखास्त गरेर यसबाट बाहिर निस्किएर मृत्युदण्डको प्रावधान राखेर यो हाम्रो संविधानको धारा 16(2) संशोधन गरेर नाबालिका नाबालकहरूलाई जसले हत्या हिंसा गर्छ, मार्छ, त्यस्तालाई मृत्युदण्डको व्यवस्था गरियोस् भन्ने म प्रस्ताव पनि राख्न चाहन्छु। र साथै धन्यवाद, मेरो कुरा सिद्धियो।
माननीय श्री पदम गिरी, समय 3 मिनट। यसपछि माननीय श्री निरुदेवी पाल।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला भर्खरै कंचनपुरमा जुन दुखद घटना भएको छ, निर्मला पन्तको अपहरणपछि यौन हिंसा गरेर जुन प्रकारले हत्या गर्ने काम भएको छ, यसले सिङ्गो नेपाली समाजलाई स्तब्ध बनाएको छ, सबैलाई भावुक बनाएको छ। यति बेला निर्मला पन्तप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र सबै नेपाली चेलीहरूले आफूलाई अत्यन्तै असुरक्षित महसुस गरिरहेको अवस्था छ। सभामुख महोदय, यो आजको समस्या होइन, हिजोदेखिकै यो समस्या हो। नेपाली चेलीहरूले, नेपाली दिदीबहिनीहरूले सामाजिक रूपमा विभेद र हिंसाको शिकार आजबाट होइन, लामो समयदेखि हुँदै आएका छन्। सभामुख महोदय, यो हामी सबैको चिन्ताको विषय छ। म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु, रामायणकालीन समाजमा पनि सीतालाई रावणले हरण गरेर लिएर गए पछाडि सीतालाई फर्काएपछि उनको पवित्रता जाँच गर्नका लागि अग्निकुण्डमा हालेर हेर्ने त्यो सोच र त्यो चिन्तन हिजोको दिनमा पनि थियो। सभामुख महोदय, त्यहाँदेखि आजका दिनसम्म महिलाहरूले आफूलाई सधैँभरि अग्नि परीक्षामा होम्नु परेको छ र उनीहरूले कहिले पनि सुरक्षित महसुस गर्ने अवस्था बनेको छैन। सभामुख महोदय, कहिले सती प्रथाका नाममा श्रीमान मर्यो भने लाइन लगाएर चितामा जलाइदिने खालको त्यस्तो इतिहासका घटनाक्रमहरू पनि हामीले देख्छौँ र त्यसबाट हामी अभिशप्त भएका छौँ। सभामुख महोदय, म यहाँनिर के कुरा उल्लेख गर्न चाहेको छ भने हाम्रो पितृसत्तात्मक सोचले नेपाली महिलाहरूलाई कुनै पनि हिसाबले हिंसा गर्ने खालको जुन मानसिकता छ, यो अहिले हाम्रो धेरै ठुलो समस्याको रूपमा रहेको छ भन्ने कुरा मात्रै मैले ध्यान आकर्षण गर्न खोजेको हुँ। सभामुख महोदय, म यहाँनिर अनुरोध गर्न चाहन्छु, हामीले 2-4 महिना अगाडि मात्रै देख्यौँ, राधा चौधरीलाई बोक्सीको नाममा जसरी कत्लेआम गरियो, दुनियाँलाई रुवाउने काम भएको छ। सभामुख महोदय, एकपछि अर्को घटना निरन्तर भएको छ। यस्ता घटनाहरू रोकिने स्थिति देखिएको छैन। वास्तवमा यो सुखद छैन भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, आज नेपालभित्र मात्रै महिलाहरू होइन, नेपाल बाहिर गएका महिलाहरू, रोजीरोटीका लागि बाहिर गएका महिलाहरूमाथि पनि घरेलु हिंसा भएर त्यसबाट प्रताडना सहनु पर्ने अवस्था सिर्जना भएको छ। विभिन्न मिडिया मार्फत त्यो कुरा बाहिर आइरहेको छ। सभामुख महोदय, आज महिलाहरू जन्मिएपछि हुर्किँदै गर्दाखेरि मात्रै होइन, गर्भमा छँदाखेरि पनि बालिकालाई भ्रूण जाँच गर्ने र हत्या गर्ने कामहरू, भ्रूण पतन गराउने कामहरू पनि हुँदै आएका छन्। र म यहाँनिर के कुरामा ध्यान आकर्षण गर्न चाहन्छु भने सभामुख महोदय, अहिले यो जति पनि विभेदहरू छ, महिलाहरूमाथिको जुन हिंसा छ, यसलाई अन्त्य गर्नका निम्ति सबैभन्दा पहिला हामीले सामाजिक जागरणको अभियानलाई प्रभावकारी रूपमा अगाडि बढाएर लिएर जाउँ। हाम्रा पाठ्य पुस्तकहरूमा महिलामाथि हुने हिंसाका बारेमा, यसले हिंसा गर्नेहरूलाई कस्तो कारवाही हुन्छ भन्ने कुरा शिक्षाको पाठ्यक्रममा लिपिबद्ध गर्नुपर्छ। कस्तो अपराध गर्नेलाई के सजाय भएको छ भन्ने कुरा त्यसमा लिपिबद्ध गर्नुपर्ने हुन्छ। र अहिले नयाँ बालबालिकादेखि नै नयाँ पुस्तालाई यो सामाजिक हिंसा गर्ने, महिलामाथि हिंसा गर्ने, अवहेलना गर्ने, दुर्व्यवहार गर्नेहरूलाई यो कारवाही हुन्छ भन्ने कुरा नयाँ पुस्तालाई हामीले सुसूचित गर्न सक्यौँ भने अबको 20 वर्षपछि नेपाली महिलाहरू अरू बढी साँचो अर्थमा सुरक्षित बन्ने परिस्थिति बन्न सक्छ। त्यस कारणले हामी यसको प्रारम्भ अहिलेबाट नै गऱ्यौँ। जुन अहिले यो तपाईँको सङ्कल्प प्रस्ताव आएको छ। यो सङ्कल्प प्रस्तावलाई सम्पूर्ण रूपले समर्थन गर्न चाहन्छौँ र यसलाई नयाँ पाठ्यक्रममा समावेश गर्न सक्यो भनेदेखि साँचो अर्थमा महिला हिंसा केही हदसम्म न्यूनीकरण भएर जान सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
माननीय श्री निरुदेवी पाल, समय 3 मिनेट। यसपछि माननीय श्री नवराज सिलवाल।
सम्मान्य सभामुख महोदय, माननीय बिन्दा पाण्डेले महिलामाथि हुने सबै खालका विभेद अन्त्यका लागि जुन सङ्कल्प प्रस्ताव दर्ता गर्नुभएको छ, यसमा म पूर्ण समर्थन जनाउँदै महिला हिंसा, हत्या, आतङ्क, बलात्कार जस्ता जो दिनानुदिन घटिरहेका छन्, यसलाई सरकारले कडाइका रूपमा लियोस् र जुन अपराधीहरू हुन् ती अपराधीहरूलाई चाहिँ कुनै हालतमा पनि उम्किन नदियोस्, म सरकारसँग जोरदार माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले अन्तर्राष्ट्रिय जगतमा पनि सिडमा महिला विरुद्धका हुने सबै खाले हिंसा अन्त्य गर्ने भनेर हामीले हस्ताक्षर गरेका छौँ भने नेपालकै संविधानको पनि धारा 38 महिलाहरूको हक 1 देखि 6 सम्म हामीले विभिन्न धाराहरूमा महिलाहरूका हक अधिकार सुरक्षित गर्ने भनेर हामीले चाहिँ यहाँ उल्लेख गरिसकेका छौँ। तर विडम्बना सम्मान्य सभामुख महोदय, आज बिहान उठ्ने बित्तिकैदेखि राति नसुत्दासम्म वा रातभरिमा पनि महिला चेलीबेटीहरू दिनानुदिन बलात्कार मात्र होइन, बलात्कारदेखि लिएर हत्या गर्ने श्रृङ्खला हाम्रो नेपालमा बढ्दो छ। यो श्रृङ्खलालाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा जुन यो सङ्कल्प प्रस्ताव हामीले दर्ता गरेका छौँ, यो सङ्कल्प प्रस्तावलाई दर्ता गरेर मात्र होइन, पास गरेर मात्र होइन, यसलाई व्यावहारिक रूपमै तलसम्म लागू गर्नका निमित्त म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई जोरदार माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म कंचनपुर जिल्लाको प्रतिनिधि भएका कारणले पनि कंचनपुरमा साउन 10 गते एउटा 13 वर्षीय बालिका निर्मलाको बलात्कारपछि हत्या गरिएको छ र हिजोका दिनसम्म 28 दिनमा प्रवेश गर्दासम्म त्यहाँको प्रशासनले गोली चलाएर 7 जना घाइते भएका छन् भन्ने कुरा आएको छ। त्यहाँको प्रशासनलाई सोद्धा हामीले गोली चलाएनौँ भन्ने कुरा आएको छ र अहिले पनि हामी भर्खरै त्यो कंचनपुर क्षेत्रका वा 7 नम्बर प्रदेशका मान्य सांसदहरू त्यहाँ गएर हामीले टिचिङमा हेरेका छौँ। त्यहाँ एकजना भाइ अहिले पनि मरण र जिउन दोसाँधमा हुनुहुन्छ, अहिले पनि होस आएको छैन। यो अवस्थामा सरकारले कम्तीमा पनि कंचनपुरको त्यो निर्मला हत्याकाण्डलाई लिएर यो संसदबाट एउटा सशक्त, एउटा सदनबाटै सशक्त समिति गठन गरोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। र बलात्कारीलाई सर्वस्व सहित जन्मकैदको सरकारले त्यो कानुन ल्याओस्, ताकि त्यो कानुन ल्याइसके पछाडि अरू कुनै नेपाली दाजुभाइहरूले आफ्नै चेली बहिनीहरूलाई, आफ्नै नेपाली दिदीबहिनीहरूलाई बलात्कार गर्ने आँटसम्म नगरोस्। र पाठ्यक्रमकै सवालमा म भन्न चाहन्छु, नेपालको पाठ्यक्रममा महिला हिंसा विरुद्धको शिक्षा लागू गर्नुपर्दछ र कक्षा 1बाटै पनि महिलाहरूलाई आफ्नो आत्मरक्षाका लागि ताइक्वान्डो, जुडो, कराते जस्ता पाठ्यक्रमहरू एकबाट नै सञ्चालन गर्नुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अलिकति हामीलाई त्यो तलै पाठ्यक्रममा नै उल्लेख गरिदियो भने आफू कम्तीमा पनि बलियो भएको महसुस महिला दिदीबहिनीहरूले गर्नेछन् र यो पाठ्यक्रममा लागू होस् भन्ने म यहाँलाई सादर अनुरोध गर्न चाहन्छु। र अस्ति मात्रै महिला बालबालिका मन्त्रालयका सचिवज्यूले एउटा प्रतिवेदन पेश गर्नुभएको थियो, जसमा 3 जना महिलामा 1 जना महिला हरेक कुराको महिला हिंसाको शिकार हुन पुगेको छ भनेर उहाँले प्रतिवेदन प्रस्तुत गरेको थियो। र त्यो प्रतिवेदनलाई पनि आधार बनाएर सरकारले महिला हिंसा, हत्या, आतङ्क, बलात्कार गर्ने तत्त्वहरूलाई कडाइका साथ कारबाहीको दायरामा ल्याओस्, यो म जोरदार माग गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
माननीय श्री नवराज सिलवाल, समय 3 मिनेट। यसपछि माननीय श्री पुष्पा कुमारी कर्ण कायस्थ।
सम्माननीय सभामुख महोदय, हिन्दी भाषाका महाकवि जयप्रकाश प्रसादले लेख्नुभएको छ, नारी तिमी केवल श्रद्धा हो। नारी सम्मान पनि हो, नारी सभ्यता पनि हो, नारी भविष्य पनि हो। तर यो भनिरहँदाखेरि अहिले जुन प्रकारले नारीहरूमाथि, महिलाहरूमाथि जुन खालको हिंसा र हिंसाको श्रृङ्खलाहरू दिन प्रतिदिन बढिरहेको छ, त्यसले वास्तवमा अत्यन्त दुखित पनि बनाउँछ। हामीले संविधानमा व्यवस्था गरेका छौँ, मौलिक हकको व्यवस्था गरेका छौँ, ऐनहरू बनाएका छौँ र त्यसको बावजुद पनि यी घटनाहरू चाहिँ कम हुन सकेका छैनन्, अपराधीहरू निरुत्साहित हुन सकेका छैनन्। यो वास्तवमा ऐनहरू बनाएर ऐनको व्यवस्थापन गरेर मात्र अपराध घटाउन सकिन्छ भन्ने खालको सिद्धान्त ले वास्तवमा काम नगरेको जस्तो परिस्थिति पनि देखिन्छ। खासमा सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ जुन खालको अन्धविश्वास छ समाजमा, जुन खालको रूढिवादिता छ, त्यसलाई ओखलेर नफालेसम्म वास्तवमा महिलामाथि हुने हिंसालाई न्यूनीकरण गर्न र यसलाई चाहिँ निषेध गर्न चाहिँ समस्या पर्छ जस्तो चाहिँ यो अनुभूति, यो अनुभवहरूबाट देखिन्छ। यो जुन 22 फ्राइडेको चाहिँ न्युयोर्क टाइम्सको फ्रन्ट पेजमा, कभर पेजमा एउटा चाहिँ नि नेपालको बारेमा स्टोरी छापिएको छ, नेपाल्स ग्रिम सुपरस्टिसन भनेर लेखिया छ। त्यसमा जेफ्री गेटलम्यान भन्ने राइटरले लेखेको छ र त्यो अगाडिको फ्रन्ट पेजमा एउटा चाहिँ नि छाउपाडीमा बसिरहेको बालिका र त्यसमा एउटा सानो घर जस्तो सानो छाप्रो देखाएर के लेखा त्यसमा भनेपछि नेपालमा यो चाहिँ राष्ट्रिय लज्जा हो नेपालको लागि। यो जुन प्रकारले चाहिँ नि महिलाहरूमाथि यो खालको चाहिँ विभेद आजको अवस्थामा 21औँ शताब्दीमा नेपालले गरिरहेको छ, यो भने राष्ट्रिय लज्जा हो भन्ने सेन्समा उसले लेखाएको छ। उसले के भनेको छ त्यसमा भने कानुन छ तर के रहेछ त्यहाँ अन्धविश्वास भनेपछि त्यो सुदूरपश्चिमको गाउँमा यदि छाउपडीमा बसेन त्यो चाहिँ नानी पहिलोचोटि चाहिँ मेन्सुरेसन भएको नानी भने त्यसको घरमुली मानिस चाहिँ मर्छ, घरको मुख्य मान्छे मर्छ, उसलाई कुनै कुनै खालको चाहिँ आपत आउँछ भनेपछि त्यो आपतबाट बस्नको लागि त्यो बालिका पनि त्यहाँ गएर जानलाई मतलब जान चाहन्छ, किन उसले आफ्नो चाहिँ घर मालिकलाई बचाउनु पर्ने हुन्छ, मुलीलाई बचाउनु पर्ने हुन्छ र परिवार समाजले पनि कानुन एकातिर हुँदाहुँदै पनि जुन खालको अन्धविश्वास छ, जुन खालको रूढिवाद छ, त्यसले गर्दाखेरि चाहिँ त्यो यसलाई कन्टिन्यू चाहिँ अगाडि लिएर जाने खालको स्थिति देखिएको छ। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जनचेतना बढाउनुपर्छ। जनचेतना बढाएर अगाडि लिएर जान सकियो, शिक्षालाई अगाडि लिएर जान सकियो। जुन खालको हिजोका चाहिँ कुडिएका चुडिएका खालका अन्धविश्वासहरू छन्, ती अन्धविश्वासहरूलाई जबसम्म हामी पाखा लगाउन सक्दैनौँ तबसम्म हामी महिला हिंसाको जडबाट, महिला हिंसाको जुन खालको चाहिँ समस्या छ त्यो समस्याबाट मुलुक अगाडि जान सक्ने अवस्था देखिँदैन। त्यही कारण हामी महिला लैङ्गिक समानताको चाहिँ मुद्दामा हामी बोलिरहेका छौँ। लैङ्गिक समानता भन्दा पनि अब हामी चाहिँ लैङ्गिक एक प्रकारले महिलाहरूलाई सम्मानजनक रूपमा चाहिँ जीवन बाँच्न पाउने, उहाँहरूलाई एउटा सम्मानजनक रूपमा हेर्ने, सम्मानजनक रूपमा व्यवहार गर्ने र सम्मानजनक रूपमा अगाडि बढ्न सक्ने खालको वातावरण निर्माण गर्ने तर्फको त्यो खालको चाहिँ बहस पनि अगाडि लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र जुन खालको प्रतिसत्तात्मक सोच छ, जुन खालको महिलाहरूलाई पनि आर्थिक रूपमा सबल बनाउनु पर्यो, आर्थिक रूपमा स्वावलम्बी बनाउनु पर्यो, आर्थिक रूपमा भाइबल उहाँहरू महिलाहरू हुनुभयो भने यस्ता खालका समस्याहरूबाट महिला हिंसाको जुन खालको सोच छ त्यो सोचबाट समाज चाहिँ उन्मुक्त हुनसक्छ र महिलाहरूमाथि जुन खालको विभेद भइरहेको, जुन खालका चाहिँ असीम रूपमा चाहिँ जुन खालका अपराधहरू भइरहेका छन् त्यो अपराधहरूबाट महिलाहरूलाई मुक्त गराउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको यो जनचेतना हो। महिलाहरूको चेतनाको लेभल बढाउने हो। समाजको जुन खालको रूढिवाद र परम्परागत समस्या छ त्यसलाई हटाएर जानु नै एउटै मात्र उपाय हो भन्ने मलाई लाग्छ। धन्यवाद।
माननीय श्री पुष्पा कुमारी कर्णकास्थ, समय 3 मिनट। यसपछि माननीय श्री पवित्र निरौला खरेल।
सम्माननीय सभामुख महोदय, प्रस्तुत संकल्प प्रस्ताव स्वागतयोग्य छ। यसको लागि माननीय बिन्दा पाण्डेज्यूलाई र तयार गर्ने सबै साथीलाई धेरै धेरै धन्यवाद छ। जुन पृष्ठभूमिमा यो संकल्प प्रस्ताव आएको छ त्यो पृष्ठभूमिको भयावहतालाई हेर्ने हो भने यस प्रस्तावमा प्रस्तुत मागलाई पुरा गर्न एउटा छुट्टै थप संसदीय समिति गठन हुनु जरुरी छ। महिलामाथि हुने सबै प्रकारको विभेद तथा हिंसालाई अन्त गर्न सम्पूर्ण नेपाली महिला, बालिका, वृद्धाहरूको चौतर्फी विकासको लागि क्रियाशील हुन र महिला हितका सम्पूर्ण ऐन कानुनलाई यथार्थ रूपमा व्यवहारमा लागू गर्न यस्तो समितिको गठन हुनु आवश्यक छ। अन्यथा महिला बालिकाहरू असुरक्षाको पराकाष्ठाले गर्दा अब विद्यालय जान अथवा कुनै काम गर्नको लागि घरबाट बाहिर निस्कन सक्ने अवस्था रहँदैन जस्तो लाग्छ। अहिले पनि छैन। निर्धक्क भएर कहीँ गएर केही गरौँ भन्ने जस्तो अवस्था नै छैन। अनि कसरी हुन्छ समाज र मुलुकको विकास समृद्धि? कुनै किसिमले घरबाट बाहिर निस्केर विद्यालय अथवा काममा पुगिहाले पनि भित्रैदेखिको त्रासले गर्दाखेरि त्यो त्रस्त अवस्थामा कुनै सिकाइ हुन सक्दैन, कुनै काम पनि प्रभावकारी रूपमा गर्न सक्दैनन्। तसर्थ महिलामाथिको सबै किसिमको हिंसाको कारण र निराकरण बारेमा सशक्त र प्रभावकारी कार्यान्वयनको आवश्यकता छ। संविधानले भनेको छ, आवश्यकता अनुसार संसदीय समितिको सङ्ख्या थप्न सकिन्छ। आवश्यकता अनुसार संसदीय समितिको सङ्ख्या थपेर भए पनि सभामुख महोदय, यो विषयको गाम्भीर्यतालाई ध्यान दिँदै महिलाप्रति हुने गरेका सबै प्रकारका हिंसा न्यूनीकरणको महत्त्वपूर्ण कामको निरन्तर अनुगमन पनि संसदीय समितिले पनि गरोस् भन्ने मेरो माग छ र यसको लागि महिला हिंसा अनुगमन संसदीय समिति गठन होस् भन्ने मेरो जोरदार माग छ। धन्यवाद।
माननीय श्री पवित्रा निरौला खरेल, समय 3 मिनट। यसपछि माननीय श्री आशा कुमारी विक।
सम्मान्य सभामुख महोदय, महिला हिंसा विरुद्धको सबै प्रकारका हिंसाको अन्त्यका लागि महत्त्वपूर्ण सङ्कल्प प्रस्ताव यस गरिमामय सदनमा छलफलका लागि पेश भएको छ। यसमा म खुसी व्यक्त गर्दछु, समर्थन गर्दछु। देशमा आज महिला हिंसाका घटना अत्यन्तै धेरै भएका छन्। आज दिनहुँ जस्ता बलात्कारका घटनाहरू घट्छन्। आज दिनहुँ जस्तो दाइजो नल्याएको न्युमा, तिलक नल्याएको न्युमा महिला जलेर मर्नु पर्दछ, महिला कुटपिट भएर घाइते बन्नु पर्दछ। यस्ता किसिमका घटनाहरू दिनौँ घटिरहेको अवस्था छ। आज महिला वास्तवमा सुरक्षित छैन। आज आफ्नै घरभित्र सुरक्षित छैन महिला। आज स्कुलमा सुरक्षित छैन, गाउँमा सुरक्षित छैन, सहरमा सुरक्षित छैन, आफन्तबाट पनि सुरक्षित छैन, परायबाट पनि सुरक्षित छैन। यस्तो असुरक्षित जीवन आज महिलाले जिउनु परिरहेको अवस्था छ। र आज महिलामा भएका यस्ता महिला हिंसाका घटनाको अन्त्य गर्नका लागि हामीले कानुन निर्माण गर्यौँ, तर यो कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा आज सन्तोषजनक कार्यान्वयन भएको छैन। यसर्थ प्रभावकारी ऐन कानुन निर्माण गरिकन महिला हिंसाका विरुद्धको अभियानलाई सकारात्मक मोड दिनका लागि, समान ढङ्गले समाजमा महिला जिउनका लागि कानुन बन्नुपर्दछ। आज बोक्सीको आरोपमा महिलाले मलमूत्र खुवाएर अपमानित जीवन जिउनु परेको छ। यसै गरी कुरीति र कुसंस्कारमा परेर महिलाहरू विभिन्न किसिमका चपेटामा पर्नु परेको छ। महिला विभेदको अन्त्यका लागि हामीले आज कानुन निर्माण गर्दै बलात्कारीलाई सर्वस्वसहित बाँचुन्जेल जेलमा हाल्ने कानुन बनाउनु पर्दछ। पीडितलाई उचित क्षतिपूर्ति र उपचारको व्यवस्था गरिनु पर्दछ। समाजमा पीडित महिलाले सम्मानजनक रूपमा स्थापित गर्नका लागि राज्यले व्यवस्था गर्नुपर्दछ र महिलाप्रति हेर्ने। धन्यवाद।
माननीय श्री आशा कुमारी विक, समय 3 मिनट। यसपछि माननीय श्री लक्ष्मी चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज महिला विरुद्धको सबै खाले हिंसाको बारेमा प्रस्ताव पेश गर्नुहुने, सङ्कल्प प्रस्ताव पेश गर्नुहुने बिन्दा पाण्डेज्यूलाई, माननीय बिन्दा पाण्डेज्यूलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, एउटा खाल्डो पुर्नको लागि अर्को खाल्डो खनिने हाम्रो समाजमा प्रवृत्ति छ। सभामुख महोदय, सबै किसिमको हिंसा महिलाहरूले नेपालमा धेरै बेहोर्नु परेको छ। त्यसैमा पनि दलित महिला झन् तेह्रो शोषणमा परेका छन्। जातीय पीडा, लैङ्गिक पीडा र अर्को सँगसँगै वर्गीय पीडा भोग्नु परेको अवस्था छ। दलित महिलामा पनि वादी महिलाको स्थिति भिन्दै प्रकारको छ। सभामुख महोदय, वादी महिलाको आत्मसम्मानमा ठेस पुग्ने गरेर बाहुन बाजेको लहुरो भन्ने टेली श्रृङ्खला, नोफिया र जस्ता उपन्यासहरू अहिले बजारमा आएको छ। त्यसले झन् महिलाहरूमाथि आत्मसम्मानमा चोट लागेको छ। सभामुख महोदय, त्यसमा सरकारले बन्द गर्नुपर्ने, छानबिन गरेर बन्द गर्नुपर्ने आवश्यकता देख्दछु सभामुख महोदय। त्यसै गरी छाउपडीको पीडा धेरै माननीयज्यूहरूले उठाउनुभयो। म स्वयं छाउ गोठमा बसेको मान्छे हुँ सभामुख महोदय। छाउपडीको विषयमा देशभरमा चर्चा चलेको छ। काठमाडौँका ठुला ठुला होटलहरूमा गोष्ठी हुन्छ, मिटिङ हुन्छ, विदेशी पैसाहरू सिद्ध्याइन्छ सभामुख महोदय। तर त्यस ठाउँमा गएर त्यस ठाउँका जनतालाई जनचेतना जगाउने काम भएको छैन सभामुख महोदय। त्यसैले आगामी दिनमा यस्ता खाले कार्यक्रमहरू काठमाडौँका ठुल्ठुला होटल, स्टार होटलमा कार्यक्रम गर्नुभन्दा सम्बन्धित निकायमा 7 नम्बर प्रदेशको गाउँघरमा त्यहाँका जनसमुदायलाई सशक्त गराउने खाले अभियान गर्नुपर्छ सभामुख महोदय। त्यसै गरी अहिले म शिक्षालाई जोड दिन्छु। हाम्रो बुवाहरू रक्सी खाएर रोडमा छन्, छोरीहरू विद्यालय पढ्न जान पाएको छैनन्। उनले केवल भाइ बहिनी हेरेर बाख्रा पाल्ने काममा व्यस्त छन् सभामुख महोदय। त्यसै गरी मैले अहिलेको संविधानको धारा 38 को 1 देखि 6 सम्म महिलाको व्यवस्था गरे तापनि म अर्को कुरा के भन्न चाहन्छु भने मदिराले महिलाहरूलाई धेरै हिंसा निम्त्याएको छ र त्यसकारण मदिराको अन्त्य गर्न, नियन्त्रण गर्न र उमेर समूहलाई कुन उमेर समूह र कुन ठाउँमा मदिरा बेच्न पाउने नीति बनाइनुपर्छ सभामुख महोदय। त्यसै गरी म पाठ्यक्रममा महिलाहरूको विषयमा उल्लेखित हुनुपर्छ र 13 देखि 18 पटक आमा बनेका महिलाहरूको विषयमा पनि अब जो महिला छोरी जन्माउँछन् उनलाई राज्यले सम्मान गर्ने कार्यक्रम हुनुपर्छ, अनि मात्रै छोरा र छोरी समान हुन्छन् सभामुख महोदय। यति भन्दै अन्त्यमा पुनः म सङ्कल्प प्रस्तावमा एकदमै आफ्नो मत जाहेर गर्दै यस सङ्कल्प प्रस्ताव यस सदनबाट पारित गरियोस् भन्दै म अन्त्यमा आफ्नो सुझावसहित बिदा हुन्छु। हस्त धन्यवाद।
माननीय श्री लक्ष्मी चौधरी, समय 3 मिनट। यसपछि माननीय श्री कमला रोका।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यस सङ्कल्प प्रस्ताव प्रस्तुत गर्नुहुने माननीय बिन्दा पाण्डेप्रति आभार व्यक्त गर्न चाहन्छु र यस सङ्कल्प प्रस्तावको पुनर्समर्थन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजको यस सङ्कल्प प्रस्ताव एकदमै समय सान्दर्भिक प्रस्तुत भएको छ, किनभने अहिले नेपालको संविधानमा धारा 38 मा स्पष्ट लेखिएको छ महिलाको हक सम्बन्ध बारेमा, तर पनि नेपाली जनताहरूले यस कानुनमा महिलाको थुप्रै अधिकारहरू लेखिए तापनि नेपाली जनताले पूर्ण रूपमा सुरक्षाको अनुभूति गर्न सकेको अवस्था छैन। किनभने अहिले दिनदिनै महिला हिंसाहरू दिनदिनै बढिरहेको अवस्था छ। यो सुदूरपश्चिममा 7 नम्बर प्रदेशमा त झनै बढिरहेको अवस्था छ। यो 2-3 महिनाभित्रै गौरीगङ्गा नगरपालिकामा माया विक बलात्कार, सामूहिक बलात्कारपछि मृत्यु भएको अवस्था छ। कंचनपुरमा निर्मला पन्त, त्यसै गरेर छाउपडी प्रथाहरू पनि दिनदिनै सर्पले टोकिएर महिलाहरू छाउपरी गोठमा बसेकै कारणले सर्प डसेर मृत्यु भएको अवस्था छ। राधा चौधरी बोक्सीको आरोपमा घन्टौँ घन्टासम्म कुटिएकी छिन्। हिजो अस्ति भर्खर मलाई एसएमएस गरेर पठाउनु भएको थियो उहाँले। अहिले पनि मलाई यहाँ बाँच्न धेरै गाह्रो भइरहेको छ, मलाई जसरी भए पनि न्याय दिलाउनु पर्यो, गाउँका जनताहरूले मलाई धेरै अप्ठ्यारो पारिरहेको अवस्था छ भनेर म्यासेज पठाउनु भएको थियो। त्यसैले यति धेरै महिना भइसक्दा पनि उहाँले न्याय पाउनु भएको छैन। अनेक लालछानाहरू लागिरहेको अवस्था छ। कानुन बनिसक्यो, भदौ 1 गतेदेखि बोक्सी प्रथाको सजायहरू आइसकेको छ, तैपनि अहिलेसम्म न्याय पाएको अवस्था छैन। त्यसैले सम्मान्य सभामुख महोदय, दिनदिनै यस्ता महिला हिंसाको फरक फरक तरिका होला, तर पनि नेपाली महिलाहरू थुप्रै यस्ता हिंसाहरूबाट पीडित भएको अवस्था छ। यसलाई नेपाल सरकारले सम्बन्धित मन्त्रालय एकदमै ध्यान दिनुपर्ने अवस्था देख्दछु। र सम्मान्य सभामुख महोदय, यस सङ्कल्प प्रस्ताव पेश भइरहँदा यसलाई कार्यान्वयन कसरी गर्ने, यसलाई पारित गरेर कार्यान्वयन कसरी गर्ने, यसलाई पनि जसरी हुन्छ यसलाई पारित गर्नुपर्ने म एकदमै जोरदार माग गर्न चाहन्छु। र यस पाठ्यक्रममा यो पाठ्यक्रमबाटै सुरु भयो भने नेपाली चेलीबेटीहरू यो सानैदेखि हामी कुन कुन हिंसाबाटहरू कसरी जोगिन सक्छौँ भन्ने कुराहरू सानै उमेरदेखि सिक्न सक्यो भने आफूलाई कसरी सुरक्षित गर्ने यो कुरामा पनि अलि सचेत हुन्छन्। त्यसैले गर्दाखेरि म यस सङ्कल्प प्रस्तावमाथि एकदमै जोरदार माग गर्दै र सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय यसलाई विशेष ध्यान दियोस् भनी आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री कमला रोका, समय 3 मिनट। यसपछि माननीय श्री शशि श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज हामी महिला हिंसा विरुद्धको सङ्कल्प प्रस्तावको विषयमा छलफल गरिराखेका छौँ र मलाई लाग्छ नीति बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु प्रमुख कुरा हो, तर हाम्रो समाजमा अझै पनि संविधानका धाराहरूमा मौलिक हकको विषयमा जुन लेखिएको छ, तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा ऐन बनाउने कुरा र त्यसलाई कार्यान्वयनमा सक्रियता दिने कुरा नै मेन समस्या बनिराखेको छ। किनकि अहिले हामीले दिनदिनै हिंसाका घटनाहरू जुन बढिराखेको छ, त्यसले गर्दाखेरि हरेक नेपालीहरूको मनमा प्रश्नहरू उठिराखेको छ कि जसले हिजो गणतन्त्र स्थापना गर्नको निम्ति, आमूल परिवर्तन गर्नको निम्ति तिनै साहसिक महिलाहरू जनयुद्ध र जनआन्दोलनमा ठुलो त्याग तपस्या बलिदान गरे र आज गणतन्त्र स्थापना भएको छ, सङ्घीयता स्थापना भएको छ र हामीले परिकल्पना गरेको तीन तहको सरकारको जुन अभ्यासमा हामी छौँ, तर आज नेपाली महिलाहरूले गणतन्त्र, वास्तविक गणतन्त्रको अनुभूति गर्न पाएका छैनन् र यो साँच्चीकै पीडाको विषय पनि छ। र यसमा किन दिनदिनै यस्ता खालका आपराधिक घटनाहरू घटिराखेका छन् भन्ने कुरामा हामी गम्भीरतापूर्वक बुझ्नुपर्छ र पितृसत्तावादी चिन्तनका कारणले गर्दाखेरि यस्ता जुन खालका महिलाहरू सामाजिक हिसाबले सुरक्षित बनिराखेका छैनन्। त्यसो हुँदाखेरि जो अहिले सामाजिक जो बलात्कार यस्ता घटनाहरूको हिंसा विरुद्धका घटनाहरूको सङ्कल्प प्रस्ताव मान्य बिन्दा पाण्डेले यहाँ प्रस्तुत गर्नुभएको छ, यसलाई हामीले समर्थन मात्र होइन कार्यान्वयन गर्नको निम्ति सम्पूर्ण मान्यहरू एक ढिक्का भएर जान आवश्यक छ र दोषीहरूलाई कारबाही गर्ने कुरा जुन समस्या बनिराखेको छ, हामीले देखेका छौँ। दोषीहरू कारबाहीको जुन कटघरामा उभिनुभन्दा पनि पहुँचको आधारमा जुन छुट्ने र पीडितहरू सधैँ छटपटाइराख्ने अवस्था जुन अहिलेको विद्यमान समस्या हो, त्यसो हुँदाखेरि प्रशासनलाई त्यसपछि न्याय अथवा कानुनलाई बलियो बनाउने कुरा र जनचेतना जगाउने कुरामा हामीले गम्भीरतापूर्वक लिन सक्यौँ भने यो जुन हिंसा, विभिन्न खालका हिंसाहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरा हामीलाई लाग्छ भन्ने कुरा राख्छु। धन्यवाद।
माननीय श्री शशि श्रेष्ठ, समय 3 मिनट। यसपछि माननीय श्री शान्ता चौधरी।
सम्माननीय सभामुख महोदय, संसदको पहिलो अधिवेशनमै हामीले सामूहिक रूपबाट दर्ता गराएको यस सङ्कल्प प्रस्ताव ढिलै भए पनि आएको छ। यसको लागि म सम्पूर्ण सरोकारवालाहरूलाई धन्यवाद दिन चाहन्छु र सामूहिक रूपबाट हामीले दर्ता गराएको यस प्रस्तावको म दृढतापूर्वक समर्थन गर्दछु र सँगसँगै यसलाई एक मतले पारित गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यो क्रममा मलाई एउटा कुरा भन्नै मन लाग्यो। यस्तो महत्त्वपूर्ण राष्ट्रिय प्रस्ताव, सङ्कल्प प्रस्तावको रूपमा आएको यो प्रस्तावमा संसदको यो हल खाली खाली देख्दाखेरि साह्रै दुःख पनि लागेको छ। यसमा सबैको सम्माननीय सभामुख महोदय मार्फत सबैको ध्यान आकर्षित पनि गर्न चाहन्छु र अर्को कुरा सम्माननीय सभामुख महोदय मार्फत यो नामको सूचीक्रम बिगार्ने काम पनि नगरियोस् र यसले पनि एक प्रकारको मानसिक हिंसा निम्त्याउँछ भन्ने कुरामा पनि ध्यान आकर्षित गराउन चाहन्छु। संविधानको मौलिक हक र कर्तव्यदेखि लिएर संयुक्त राष्ट्र सङ्घीय साधारण सभा जुन 22 डिसेम्बर 1993मा पारित गरेको महिला विरुद्धको हिंसा उन्मूलन सम्बन्धी महासन्धि होस् या महिलामाथि हुने सबै प्रकारका भेदभाव निर्मूलन सम्बन्धी महासन्धि र बेजिङ घोषणापत्र तथा कार्यनीति, दिगो विकास लक्ष्य र संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 र 18, विशेष गरेर 1820मा महिला र बालिकामाथि हुने सबै खाले हिंसा र युद्ध कार्यनीतिको रूपमा महिला र बालिका विरुद्ध व्यापक र योजनाबद्ध तरिकाले गरिने यौन हिंसाहरूको बारेमा विस्तृत रूपमा विश्लेषण गरिएको छ। त्यस कारणले गर्दाखेरि यो कुन कुन अवस्थामा कसरी गर्छ यो भन्ने बारेमा यसैमा व्यापक रूपमा विश्लेषण गरिसकेको र नेपाल राज्य पक्ष भएर यी सबै अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा हस्ताक्षर गरिसकेको र राज्य पक्ष भएर गरेका यस्ता चाहिँ सन्धि महासन्धिहरू राष्ट्रिय कानुन सरह हुने, राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय प्रावधानहरू बाध्यको खण्डमा बाध्यको हदसम्म राष्ट्रिय कानुनहरू अमान्य हुने भन्ने हाम्रो सन्धि ऐनमै व्यवस्था भएको कारणले यही कुरा यही चाहिँ व्यापक रूपबाट हामीले छलफल गरिराख्न अहिले आवश्यक छैन भन्ने म ठान्दछु। र यस्ता घटनाहरू मानवता विरोधी जघन्य अपराध हो, यो कुनै पनि बहाना र मूल्यमा क्षम्य हुन सक्दैन। अपराधी जोसुकै होस्, चाहे त्यो हाम्रो राजनीतिक दलका कार्यकर्ता होस् या चाहिँ घर परिवारका सदस्य नै किन नहोस्, अपराध अपराध नै हो, अपराधी अपराधी नै हो। त्यो जुनसुकै कारण र उद्देश्य र मनसायले गरेको भए तापनि यो क्षम्य हुन सक्दैन। यो मानवता विरोधी अक्षम्य जघन्य अपराध मात्र होइन, समाजको कलङ्क पनि हो। त्यस कारणले सम्मानीय सभामुख महोदय, यस्ता घटनाहरू विशेष गरेर बालिकामाथि हुने घटनाहरू यो फाँसीको सजाय पनि अपुग हुन्छ भन्ने लाग्दछ र शताब्दीौँदेखिको सामाजिक सामन्तवादी राज्य व्यवस्था र त्यसको जगमा उभिएको पुरुष प्रधान मूल्य मान्यतामा आधारित असन्तुलित सामाजिक संरचना र महिला पुरुष बीचको असमान शक्ति सम्बन्धलाई अन्त्य गर्नको लागि अहिलेको अवस्थामा व्यापक जनचेतना सञ्चालन गर्न जरुरी छ र यो सँगसँगै महिला र पुरुषको समान छविको विकास गर्नको लागि सञ्चार माध्यमको भूमिका पनि विकास गर्न जरुरी छ र हामीले यसलाई शैक्षिक पाठ्यक्रममा संशोधन गर्नुको साथसाथै विभिन्न खालका चाहिँ।
माननीय श्री शान्ता चौधरी, समय 3 मिनट। यसपछि माननीय श्री महेश्वर गहतराज अथक।
सम्माननीय सभामुख महोदय, महिलामाथि देशव्यापी रूपमा सबै प्रकारका हिंसा, शोषण, विभेद विरुद्ध हामी जनप्रतिनिधिहरू एकबद्धताका साथ अभियान को रूपमा लाने सङ्कल्प गर्दछौँ भन्ने लेखिएको छ र मेरो पनि यो सङ्कल्प प्रस्तावमा म आफै पनि यो सङ्कल्प प्रस्तावमा यही सङ्कल्प प्रतिबद्धता जनाउन चाहन्छु। सभामुख महोदय, अहिले देशव्यापी रूपमा महिलामाथि हुने हिंसा अत्यन्त डरलाग्दो तरिकाले अगाडि बढिराखेको छ र हामी यसलाई त्यति धेरै सिरियस भएर सोचिरहेका छौँ जस्तो मलाई लागिरहेको छैन। हिजो मात्रै पनि कंचनपुरमा यहाँ मभन्दा अगाडि बोल्ने मान्य सदस्यज्यूहरूले कंचनपुरको घटनाको विषयमा धेरै कुराहरू राखिसक्नु भएको छ। म पनि हिजो टेलिभिजनमा हेर्दै गर्दा त्यहाँको दृश्य देखेर साँच्चै भन्ने हो भने महिलामाथि हुने हिंसाले भोलि ठुलो हिंसाकै रूप लिने हो कि भन्ने लाग्यो र म साँच्चै हिजो त्यो दर्दनाक भिडियो हेर्दै गर्दाखेरि चाहिँ म आफै चाहिँ असाध्यै चिन्तित भएको थिएँ। त्यस कारणले अहिले महिलामाथि हुने हिंसा देशभरि यो एउटा जिल्लामा मात्रै भन्दा पनि देशव्यापी रूपमा यसले ठुलो डरलाग्दो विकराल रूप लिँदै गएको छ। यो म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र मैले आज यहाँ बोल्दै गर्दाखेरि मैले खास गरी महिलामाथि हुने हिंसा अन्त्य गर्नका निम्ति चाहिँ सर्वदलीय रूपमा चाहिँ यही संसदीय एउटा टोली बनाएर यो अध्ययनका लागि अथवा यो घटनास्थलमा पुग्नका लागि यो यस्ता खालका घटनाहरू अन्त्य गर्नका लागि चाहिँ सर्वदलीय संसदीय टोली भयो भने असाध्यै प्रभावकारी होला भन्ने मलाई लागेको छ। र यो सबै जिल्लाहरूमा यसलाई चाहिँ यो महिलामाथि हुने हिंसा अन्त्यका लागि चाहिँ प्रत्येक प्रदेशमा यो अभियानकै रूपमा स्थानीय तह तिनै तहका सरकारलाई चाहिँ सरकारले महिलामाथि हुने हिंसालाई अन्त्य गर्नका निम्ति चाहिँ एउटा निर्देशनै दिएर अगाडि बढ्यो भने चाहिँ यो महिलामाथि हुने हिंसा अलि कम हुन्छ कि भन्ने लागेको छ मलाई। त्यस कारणले म फेरि पनि सरकारको यो विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले यो सङ्कल्प प्रस्तावले सिङ्गो देशलाई एक खालको सकारात्मक सन्देश दिन सकेको छ कि महिलामाथि हुने हिंसाको विरुद्धमा चाहिँ सङ्कल्प प्रस्ताव संसदभित्र छलफलमा आएको छ, सरकारको ध्यान आकर्षण गराएको छ भन्ने सरकारको पनि ध्यान आकर्षण भएको छ र यो गरिमामय संसदको पनि ध्यान आकर्षण भएको छ। त्यसकारणले म फेरि पनि मान्य महिला सांसदज्यूहरूलाई र यहाँ मान्य सम्पूर्ण मान्य सांसदज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। अत्यन्त महत्त्वपूर्ण यो सङ्कल्प प्रस्ताव छ, सबैले सहमति जनाउनु भएको छ र यसलाई चाहिँ अभियानकै रूपमा अगाडि बढाइयोस् भन्ने फेरि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री महेश्वर गहतराज अथक, समय 3 मिनट। यसपछि माननीय श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, सभामुखको आदेशले खास गरी यो महिला हिंसा विरुद्धको संकल्प प्रस्ताव मान्य बिन्दा पाण्डे लगायत मान्यज्यूहरूले संयुक्त रूपले पेश गर्नुभएको छ र सर्वप्रथम म यो प्रस्तावलाई हार्दिक समर्थन गर्न चाहन्छु। र पछिल्लो अवस्थामा कतै न कतै नेपाली समाज महिला हिंसाको हिसाबले एउटा क्रुद्ध अपराधिक कार्यतिर उन्मुक्त भइरहेको हो कि उन्मत्त भइरहेको हो कि भन्ने अनुमान र अनुभव नेपाली समाजले गरिरहेको छ। र यो प्रस्ताव असाध्यै महत्त्वपूर्ण सन्दर्भमा आएको छ। कतै न कतै पछिल्लो अवस्थामा बालबालिकाहरूमाथि भएका असाध्यै क्रुद्ध र पाशविक जुन यौनजन्य अपराधका घटनाक्रमहरूले र महिलामाथि भएका क्रुद्ध र पाशविक घटनाक्रमले सभ्य समाज र विश्वको अगाडि हामीले नतमस्तक हुनुपर्ने र आफ्नो शिर निहुर्याउनु पर्ने अवस्था पैदा हुने हो कि भन्ने सन्दर्भ हाम्रो अगाडि ज्वलन्त रूपले खडा भइरहेकै बेलामा यो प्रस्ताव आएको छ। र मलाई विश्वास छ यो प्रस्तावले सिङ्गो संसद, सबै राजनीतिक दलहरू र सिङ्गो नेपाली समाजलाई यस्ता अपराधजन्य क्रियाकलापका विरुद्धमा एउटा राष्ट्रिय अभियान, एउटा राष्ट्रिय जागरण सञ्चालन गर्नको लागि यसले प्रेरित गर्नेछ। किनकि आज महिलामाथि भएका हिंसा महिलामाथि मात्रै भएका हिंसा होइनन्, यो नेपाली समाजमाथि र सभ्य विश्वमाथि, सभ्य समाजमाथि भएका हिंसाहरू हुन्। यी अपराधहरूलाई कतै पनि अक्षम्य रूपले हामीले यसलाई स्वीकार गर्न सक्दैनौँ। त्यसैले यो अपराधलाई अपराधकै रूपमा आत्मसात गरेर अगाडि जानुपर्छ र म यो कुरा यो सदनमा, सम्मानित सदनमा राख्न चाहन्छु। र यी अपराधका पृष्ठभूमिको हिसाबले अगाडि पनि मान्य सदस्यहरूले राख्नुभएको छ, किनकि हाम्रो समाजमा मनोस्थितिमा भनिएको छ महिला, दलित र घोडाहरूलाई पिटेर मात्रै तह लगाउनुपर्छ, किनकि कतै न कतै नेपाली समाज त्यसबाट गाइडेड छ। अगाडि रामायणकालीन महिलाहरूको सन्दर्भमा, सतीयुगका महिलाहरूको सन्दर्भमा जे सवालहरू राखिएको छ, कतै न कतै ती शिक्षाबाट, त्यो खालका आचार संहिताहरूबाट नेपाली समाज गाइडेड भयो जसले आज नेपाली समाजमा यी अपराधका कार्यहरूलाई हामीले संवैधानिक रूपले, कानुनी रूपले र विधिको रूपले कानुनलाई मजबुत बनाउँदा बनाउँदै पनि यी अपराध घटिरहेका छन्। यसलाई हामीले यो अपराध लामो समयको परम्परागत हाम्रा मूल्य मान्यताहरूका कारणबाट पैदा भएका हुन् र यसलाई हामीले यस रूपले सह्य हुँदैन र यस अपराधलाई अपराधकै रूपमा अगाडि लिएर राजनीतिक दलहरू पनि एकताबद्ध भएर अपराधलाई निर्मूल गर्नको लागि जति बेला अहिले नेपाली समाजमा एउटा असाध्यै व्याप्त रूपले पैदा भएको अपराध गर्ने तर त्यसको संरक्षण राजनीतिक दलहरूबाट खोज्ने, त्यसको संरक्षण सत्ताभित्र खोज्ने जुन खालको मनोविज्ञान र मनोप्रवृत्तिको विकास भएको छ, यसलाई अन्त्य गर्ने र कुनै पनि अपराध, महिलाहरूमाथि हुने अपराधलाई हामीले संरक्षण गर्ने छैनौँ र हामी त्यो अपराध यदि कारागार जेलमा परेको छ भने त्यसलाई र उसको परिवारलाई संरक्षण गर्ने छैन भन्ने एउटा राजनीतिक प्रतिबद्धता हाम्रो बिचमा पैदा भयो भने यसले हामीलाई यी अपराधलाई निर्मूल गर्न आधार तयार होला। र यस्तै यस सन्दर्भमा खास गरी कञ्चनपुरमा निर्मला पन्तको अपराधिक जुन खालको हत्या, यौन कार्य र हत्या भएको छ, त्यसको लागि।
माननीय श्री रङ्गमती शाही, समय 3 मिनट। यसपछि माननीय श्री सूर्य प्रसाद पाठक।
सम्माननीय सभामुख महोदय, यस संकल्प प्रस्तावको म समर्थन गर्दै हाम्रो नेपालको संविधान आज उत्कृष्ट संविधानमा पर्छ, तर लङ्कामा सुन छ कान मेरो बुच्चै छ भने जस्तो हामी नेपाली महिलाहरूलाई महसुस भएको छ। आज दिनौँ बलात्कारका घटनाहरू बढ्दै गएका छन्। एउटा निर्मला पन्तको हत्या, बलात्कार पछिको हत्या एउटा उदाहरण मात्रै हो। सहरमा भएर एउटा सञ्चारको पहुँच भएर बाहिर आएका छन् सहरका घटनाहरू, तर दूर दराजमा बस्ने महिलाहरूका घटना एउटा दैचौले बड्कोसित मिलेर आफ्नो जीवन बलात्कृत भएर समाजमा बस्न नसक्ने अवस्थाका महिलाहरू हामी भएका छौँ। म एउटा कुरा अर्को कुरा के भन्न चाहन्छु भने आज छाउपडी प्रथाले जडा गाडेको छ। विशेष गरेर कर्णाली प्रदेशका महिलाहरू, 7 नम्बर प्रदेशका महिलाहरू महिनाको 5 दिन हामी बाँच्छु कि मर्छु कि भनेर आफ्नो आशै मारेर 5 दिन छाउपडी गोठमा अथवा खुल्ला आकाशमा नि बसेर त्यहाँ बाघ भालुदेखि सर्पदेखि लिएर मान्छेसम्म बलात्कृत भएर हामी मर्छु कि भनेर डर तरासले आज दूरदराजका महिलाहरू महिनामा एकचोटि मरेर बाँच्नुपर्ने घटना हामी सामु आएको छ। अर्को कुरा म के भन्न चाहन्छु भने हामी यो सम्मानित सदनमा जतिजना हामी माननीयज्यूहरू छौँ, हामी सबैले प्रतिबद्धता भएर प्रतिबद्धता जनाउँ। हामी राजनीतिकरण गर्ने छैनौँ। जुन घटना भए पनि हामी हाम्रा कार्यकर्तालाई संरक्षण दिन दिँदैनौँ भनेर हामी प्रतिबद्ध रहौँ। राजनीतिक संरक्षणबाट अलि टाढा भयो भने यो घटना अझै कम हुन सक्छ भन्ने म चाहिँ यहाँ सभामुख मार्फत ध्यान आकर्षण गराउँदै मेरो भनाइलाई अन्त गर्दछु। धन्यवाद।
माननीय श्री सूर्यप्रसाद पाठक, समय 3 मिनट। यसपछि माननीय श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, आज हामी एउटा गम्भीर विषयमा छलफल गरिरहेका छौँ। पछिल्ला दिनहरूमा घटिरहेका घटनाहरूलाई हेर्दा हामीले अझै पनि समाजको निर्माण गर्न सकेका रहेनछौँ कि जस्तो अनुभूति भएको छ। 17औं 18औं शताब्दीतिर घट्ने घटनाहरूलाई 21 शताब्दीको चेतनाको युगमा हामी उभिएर छलफल गर्नुपर्दा साँच्चीकै हामी सबैको शिर निहुरिएको छ। मलाई लाग्छ यो कुनै दल विशेषको, यो कुनै लिङ्ग विशेषको समस्या होइन, यो हाम्रो साझा समस्या हो। यो साझा समस्यालाई हामी साझा सङ्कल्पका साथ समाधान गर्नतर्फ लाग्नुपर्छ भन्ने म ठान्दछु। म सम्मान व्यक्त गर्न चाहन्छु माननीय बिन्दा पाण्डेज्यूले जो यहाँ प्रस्ताव पेश गर्नुभएको छ, महिला विरुद्ध हुने सबै प्रकारका हिंसा र विभेदहरूको अन्त्यका लागि एउटा सङ्कल्प गरौँ भनेर, त्यसप्रति म पूर्ण समर्थन व्यक्त गर्दै आफू त्यो सङ्कल्पमा सहभागी भएको पनि जानकारी गराउन चाहन्छु। वास्तवमा हिंसाको परिभाषा पनि हामीले फरक ढङ्गले अब व्याख्या गर्नुपर्ने स्थिति आएको छ। महिलामाथिको हिंसा शारीरिक र यौनजन्य मात्र हिंसा हो या घरमा चुलो चौकोमा उनले भोगिरहेको आर्थिक विभेद पनि महिला हिंसाभित्र पर्छ। मलाई लाग्छ घरभित्र महिलाले भोगिरहेको आर्थिक विभेद पनि त्यो एउटा हिंसा हो, हामीले त्यसरी नै परिभाषित गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। आज नेपाली समाज किन यस्तो भइरहेको छ? मलाई लाग्छ यसमा केही कारणहरू छन्। एउटा महत्त्वपूर्ण कारण भनेको हाम्रो कमजोर शिक्षा प्रणाली नै हो। जब हामीले शिक्षालाई अगाडि बढाउन सक्दैनौँ, जब हामीसँग कमजोर शिक्षा प्रणाली रहन्छ, त्यो शिक्षा प्रणालीले प्रदान गर्ने चेतना पनि कमजोरै हुन्छ। त्यसकारण चेतनाको अभिवृद्धि शिक्षासँग जोडिएको छ। हाम्रो कमजोर शिक्षा प्रणाली पनि यसको एउटा कारण हो भन्ने मलाई लाग्छ। अर्को कमजोर कानुनको फाइदा, अहिले पनि हामीसँग कतिपय परम्पराकालका कानुनहरू छन् जसको फाइदा उठाएर पनि यसमा अलि बढी हिंसा बढिरहेको छ कि भन्ने लाग्छ। र अर्को महत्त्वपूर्ण भनेको सूचना र प्रविधिको विकास त गऱ्यौँ, तर सूचना र प्रविधिको विकास सँगसँगै त्यसको दुरुपयोग गऱ्यौँ र कतिपय अवस्थामा त विभिन्न सोसियल साइटको प्रभाव, त्यसले पार्ने मनोवैज्ञानिक प्रभाव, ती विभिन्न खालका गलत सोसियल साइटमा मान्छेको हुने पहुँच पनि यो महिलाप्रति पछिल्लो चरणमा देखिएका हिंसा या त्यस्ता घटनाहरूको कारण हो कि भन्ने म आफूलाई लागेको कुरा। र अर्को आर्थिक रूपमा महिलाहरूले भोगिरहेको गम्भीर विभेद पनि आज महिला।